पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणको कार्य तीव्र गतिमा अगाडि बढ्दै सन् 2020 डिसेम्बरसम्म काम सक्ने 2 वर्षमा कति काम सम्पन्न भयो त? नमस्कार, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल पदमगा। राष्ट्रिय गौरवको आयोजना निर्माणधीन पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलले अहिले आफ्नो निर्माणको कामलाई युद्ध स्तरमा अगाडि बढाइरहेको छ। आयोजना सञ्चालनमा आएको 2 वर्षमा अहिलेसम्म उल्लेखनीय प्रगति गरेको छ। अहिलेसम्म यो आयोजनाको काम 52% सकिसकेको छ भने सन् 2017 जुलाई 11 मा सम्झौता गरी सन् 2017 नोभेम्बर 1 बाट काम सुरु भएको थियो। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलले आजको यो रिपोर्ट तयार पार्दासम्म उल्लेखनीय प्रगति गरेको देख्न सकिन्छ। आयोजना सुरु भएको 25 महिनामै विमानस्थलको 52% काम सम्पन्न भइसकेको छ भने आगामी सन् 2020 को डिसेम्बरसम्म यसको सम्पूर्ण काम सकेर सन् 2021 जुलाईसम्म पूर्ण सञ्चालनमा ल्याउने गरी काम तीव्र गतिमा भइरहेको आयोजना प्रमुख बताउनुहुन्छ। आजको दिनसम्म कुनै पनि अवरोध बिना नै काम भइरहेको छ। त्यस्तै गरी हालसालै मात्र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलले थप जग्गा अधिग्रहणको प्रक्रिया अगाडि बढाइसकेको छ। आउनुहोस्, अहिलेसम्म निर्माणाधीन पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा कुन क्षेत्रको काम कति सम्पन्न भयो त? निर्माणाधीन पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको सम्पूर्ण काम अथवा मेजर कम्पोनेन्टको काम सकिसकेको छ भने त्यस्तै गरी विमानस्थलको लागि आवश्यक ट्याक्सी वेको काम समेत पूर्ण रूपमा सकिसकेको अवस्थामा रहेको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय एप्रोनको काम समेत सकिसकेको छ भने 2500 मिटर लामो र 45 मिटर चौडाइ रहेको धावन मार्गको काम समेत सकिसकेको छ, जुन नेपालमै पहिलो पटक ढलान गरी निर्माण गरिएको छ। त्यस्तै गरी विमानस्थलमा 8वटा कलभर्टको काम सकिसकेको छ भने उत्तरदेखि दक्षिणतर्फ जाने इरिगेसन क्यानलको काम समेत सकिसकेको अवस्था रहेको छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको कटिङ र फिलिङ गर्ने कामको 90% काम सकिसकेको अवस्था छ, जहाँ विमानस्थलको भित्री फिलिङको काम सकिसकेको छ भने बाँकी भनेको बाहिरी फिलिङको काम रहेको छ। त्यस्तै गरी धावन मार्गको साइड स्टिक मिलाउने काम 95% सकिसकेको आयोजना प्रमुख बताउनुहुन्छ। त्यस्तै गरी पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा जम्मा 14वटा भवन निर्माण गरिनेछ, जसमध्ये सम्पूर्ण भवनको आरसीसी स्ट्रक्चरको काम सकिसकेको अवस्था छ भने 12वटा भवनको वाल लगाउने र त्यसमा प्लास्टर गर्ने काम समेत सकिसकेको अवस्था रहेको छ। त्यस्तै गरी आयोजनाको प्रमुख मध्येको टर्मिनल बिल्डिङको छानो छाउने काम यही डिसेम्बरभित्र सक्ने आयोजना प्रमुख बताउनुहुन्छ। त्यस्तै गरी ह्याङ्गर बिल्डिङको रुफ ट्रेस लगाउने काम सकिसकेको अवस्था छ भने आगामी डिसेम्बर 2020 भित्र यसको छानो लगाउने काम सक्ने बताउनुहुन्छ। त्यस्तै गरी कन्ट्रोल टावरको आरसीसीको 74% काम सकिसकेको र आगामी 2 महिनाभित्र यसको काम सकि छानो लगाउने गरी काम अघि बढिरहेको बताउनुहुन्छ। यसभित्र इन्स्टलेसनको काम समेत गरिनेछ। त्यस्तै गरी अहिले आगामी सन् 2020 को डिसेम्बरसम्म सम्पूर्ण काम सक्ने गरी काम द्रुत रूपमा अघि भइरहेको बताउनुहुन्छ। अहिले दैनिक बिहान 5 बजेदेखि साँझ 6 बजेसम्म नेपाली र चाइनिज कामदारले काम गरिरहेको आयोजना प्रमुख बताउनुहुन्छ। स्मरण रहोस्, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा नेपालमै पहिलो पटक एरो ब्रिजको प्रयोग गरिनेछ। आशा गरौँ तोकिएकै समयभित्र निर्माण सम्पन्न गरी देशकै पहिलो सफल आयोजना बन्न सकोस्। हाम्रो शुभकामना पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थललाई।